मिना, चारवटा खेल सकियो होइन, अहिलेसम्मको खेललाई ओभरअल भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ?
अहिलेसम्म अब हामीले चारवटा गेम खेल्यौँ। अब सर्वप्रथम गेम खेल्नुभन्दा पहिले हामीले टिमवर्क भएर नै गेम खेल्ने हो। टिमवर्क भयो भने चाहिँ हामी जित्छौँ जसरी पनि, जस्तोसुकै टिम किन नहोस् हामी जित्छौँ। अब किनभने बङ्गलादेशले पहिले त हामीलाई 2 गोल हालिसकेको थियो नि त, त्यही भएर अब हामीले आफ्नो मनोबल डाउन गरेर खेल्यो भने त हामी किनभने 2 गोल हामी फर्काउन सक्छौँ, किनभने अब सबले टिमवर्क भएर नै हामी 2 गोल फर्काउन सक्छौँ।
अहिले अब हामीले चारवटा खेलबाट तीनवटा खेल जितेको छौँ होइन, अब हामीले चाहिँ टाइटल जित्न कतिको पोसिबल जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब टिमवर्क फेरि पनि त्यत्तिकै हुनुपर्छ, अस्तिको हारभन्दा पनि हाम्रो जित नै हो, किनभने अब हारपछिको जित हामी अब सत्यको जित जहिले हुन्छ क्या। अब किनभने हामीले आफ्नो मेहनत एकजुट भएर खेल्यो भने जसरी पनि हामी जित्छौँ कि। अझै हार्डवर्क गर्नुपर्छ, तर त्योभन्दा अझै हार्डवर्क गऱ्यो भने टिमवर्क गऱ्यो भने जित्छौँ।
अहिले चाहिँ एकदमै सम्भावना देखिएको खेलाडी भनेर तपाईँलाई भन्नुभएको छ। टुर्नामेन्टमा आउनु अगाडि नै पनि तपाईँलाई नेसनल टिममा खेल्न सक्ने सम्भावना भएको भनेर भन्नुभएको थियो कोचले पनि, सिनियर दिदीहरूले पनि तपाईँसँग एकदमै राम्रो पोटेन्सियल छ भनेर भनिराख्नु भएको छ। आफ्नो खेल करियरको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब गेम त अब सबैले साथ सपोर्ट गरेर नै खेल्नुपर्छ, एउटाले मात्र गेम खेल्ने गेम खेलिँदैन, किनभने अब 11जना हुन्छ एउटा गेममा, अब 11जनाले सबैले सपोर्ट गरेर खेल्यो भने चाहिँ गेम खेल्न सकिन्छ, किनभने एउटाले म खेल्छु भनेर खेलिँदैन नि त, टिमवर्क भयो भने चाहिँ खेल्न सकिन्छ। अब सबैले साथ सपोर्ट गर्यो, अब साथ सपोर्ट बाहिरबाट हौसला भन्ने कुराहरू दियो भने जसरी पनि खेल्न सकिन्छ।
अहिले तपाईँ आफू एकदमै धेरै चर्चामा आइराख्नु भएको छ, गुरुहरूले भनिराख्नु भएको छ नि जसरी होइन, आफ्नो खेल चाहिँ कस्तो लागिरहेको छ?
मेरो त अहिलेसम्म मैले सोचे जस्तो खेल खेलेकै छु। बङ्गलादेशसँग पनि मैले सोचेको थिएँ म गर्छु भनेर, किनभने मैले अहिलेसम्म जे सोचेको त्यो भइरहेको छ। तर अब पनि हामीले बङ्गलादेशलाई जसरी पनि जिताउनु छ, आफ्नो देश नेपाललाई नेपालको झन्डा फहराउँदै आफ्नो देशलाई शिरमाथि गर्नु छ नेपालीहरूको। त्यही भएर मैले जे होस् मैले अहिलेसम्म सोचेको भइरहेको गेम खेल्न आफूले सोचेको जस्तो खेल्न सकिरहेको छु।
हस्, thank you.
Okay, good luck Minna.